हेलो, गुड मर्निङ साथीहरू, आज पनि नयाँ भिडियो हेरेको। आज चाहिँ म बोजूको चौतारामा च्यानमा जाँदैछु। बोजू होइन, हाम्रो चाहिँ दिमा हो। पहिला नै मरिसक्नु भएको छ। हाम्रो दिवा चाहिँ कहाँ मर्नु भएको छ, धरान कि कहाँ मर्नु भएको अरे, मलाई थाहा नै छैन। त्यही भएर म चाहिँ त्यहाँ जाँदैछु। हेर्दै गर्नुहुन्छ साथीहरू, यो अन्तिम समयको होइन। Bye bye, miss you. ल अब म चाहिँ साथीहरू गएँ। अब चाहिँ हाम्रो मामु चाहिँ सुँगुर चारो परा पकाउनु हुँदैछ। अब हाम्रो बाबा चाहिँ ऊ घाँस काट्न जानुभएको छ। अनि हाम्रो दादा चाहिँ अघि नै गइसक्नुभयो छिट्टै। र लाग्यो मलाई पनि मामु दादा आएको र त्यही भएर म पनि जाँदैछु साथीहरू, भिडियो गर्दै। आज चाहिँ मैले नयाँ भिडियो लेखेको छु कि सबैजना मलाई चाहिँ राम्रो राम्रो भन्नुहुन्छ अरे, कन्टिन्यू मैले चाहिँ राम्रो बोल्छु अरे। त्यही भएर तपाईँहरूले चाहिँ मलाई होइन राम्रो भन्नुहुन्छ अरे। त्यही भएर मैले चाहिँ आज मामुले बोल्ने दिने भएर बोलेको। यहाँ चाहिँ, यहाँ माथिल्लोमा चाहिँ हाम्रो दिमा र दिवाको चौतारा छ। र यता फेरि म चाहिँ जाँदैछु। यता हाम्रो दिमाको चौतारा। त्यहाँ चाहिँ म उहाँ गर्छ उता गएको अङ्कलकोसँग, अङ्कलकोमा गएको म त। दादा, हजुर, म र दादा जाँदैछु। म चाहिँ यहाँ स्टेसन खिच्दैछु। तल्लो हाम्रो घर छ। यहाँ माथिमा चाहिँ हाम्रो मुङ्गर। मुङ्गरदेखि चाहिँ गाउँ त कति, गाउँको घर त कति धेरै छ नि साथीहरू। तपाईँहरूकोमा छ भने लाइक पनि गरिदिनु होला है त। म चाहिँ जाँदैछु रोडै रोड। मैले चाहिँ दिमाको चौतारा चिन्छु कि, त्यही भएर जाँदैछु। अहिले त कहाँ हो कहाँ चिन्दिनँ नै, चिन्दिनँ भनेपछि बाटो नै देखेको छुइनँ, झ्याप्सी छ कि के छ। उहाँ गर्नु पर्यो त। कहाँ हो? के कहाँ हो? यता रुखको फेदमा त्यहाँ छ, रुखको फेद चाहिँ। अझ मामुले चिउरा ल्याइदिनु भएको छ। यहाँ टिक्की, यहाँ तालै, यहाँ टिक्की। जाँदैछु। ऊ डाँडा, डाँडा पाली खोलै। कहाँ हो? यतै राम्रो भिडियो सर्ट हाल्नु भने चाहिँ। यता पो। यस्तो छ हाम्रो गाउँ चाहिँ साथीहरू। तपाईँहरूले देख्नु भएन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यता फेरि म जाँदैछु। अङ्कल! अङ्कल! कहाँ हो? हजुर। तल? यता यी हाम्रो मकैहरू।
ओइ मुने, कता गएर आएको? बुने चाहिँ यहाँ आउँदो रहेछ। हामी चाहिँ अघि रुख ढालिसक्यौँ। यहाँ हिँड, उता, उता। ल, ल, है बुने।
The time is 12 o'clock
p.m. लु, हिँड मुने, हिँड, हिँड। तरिका। अप्ठ्यारो छ नि हौ बाटो बुने। उधै, उधै। ओइ, लड्लाई। ढालिसक्नु भयो। चारो पनि काटिसक्नु भयो।
तल चाहिँ अङ्कल र बाजे हुनुहुन्छ। हिलो छिरो गयो। यहाँ चाहिँ अङ्कल बाजे हुनुहुन्छ।
तिर पर लगेर यस्तो तान्काले त मुसानी स्याउला ल नि खोइ त तिमीहरू पनि लैजाऊ।
केमा लाउने झाङ्गा पनि ठुल्ठुलो बिनाको झाङ्गा।
लिप्छ त्यो लिप्छु साँच्चै कुन खालको
कोलोच।
के भनेको कोलोच? क्लोथ हो नि।
क्लोच भनेको क्या, कोलोच क्या क्लोचलाई। बाजे खुकुरी पो लाग्ने रहेछ हौ।
सन्धै सन्धै लैजा। ए एलएनसी म ल
निकालेको नि
ल हिँड हिँड हिँड
गोबर रोपेर भर्खरै एउटा एउटा टिसा
ले यो छोड्नु त। यिनीहरू त निकाल्ने होइन होला नि त।
त्यस्तै झन् निकाल्नु पर्दैन
यहाँ
तल तल फेदमा काटेर
यहाँ कि कहाँ तल?
अलिक तलतिर।
यहाँ धागो यहीँ थियो, उसको त्यो यिनी अर्को मुनि दर्छ नि।
दुईटा चाहिँ उस्तो उस्तो रहेछ नि त।
कति लान्छौ को अलिकति यहाँ म पनि भराइ म पनि भराइ
हजुर निकाली यता निकालिराख्नु न, भोलितिर काटेर लाँदा पनि भयो त।
गोरुहरूलाई
कि त्यतै काट्नु जान्न?
त्यतै काट्दा पनि हुन्छ।
यहाँ पो काट्नुपर्छ होला है। काट्छु होला। होस् है, टन्नै छ झाङ्गा। स्याउला साथीहरू, यो चोत्रा सुँगुरको लागि
चुङ्गुरको लागि।
वासे पोता काट्नु जानु पर्यो भन्दैछु। पाइएन भइगयो त। किन टाढा जाने है, बिहामा झारेर लङ्कुन त। मेरो चारो पकाउँदैछु म चाहिँ। छिटो आउनु कि छिटो आउनु, छिटो आउनु कि छिटो आउनु। चारोमा दाउनै नहाले ती नफटाहरूले।
मैले त कहाँ हेरेको छु?
तिमी फटाइ झन् लास्टै।
होइन।
मामु छिटो आउनु न। ल सेउला चाहिँ भारी पनि पुगिसक्यो है हाम्रो चाहिँ यहाँनिर हाम्रो साहेबुङको भारी। अब भैँसीलाई लगाइराखेर आउँछ, लगाइराखेर आउनु ल, फेरि त्यतै बस्ने होइन नि, भैँसी गोठमा घोप्टाइराख्नु। पोखाउँछ ल बाउ, त्यति नै होस् न।
छैन।
अह, अहिले यसले पोखै पठाउँछ। बाजेको ढाकरमा बोक स्याउला। उचालिदिनु नि, अब जाओस् न यो।
42-43 सालतिरको ढाकर होला।
बाजेको ढाकर अरे नातिले।
यो त होइन है ढाकर त। त्यो कसले आउनु?
अलिक सिधा लैजा। ल, हाम्रो बाबै पनि घर लाग्यो अब उकालो। बाबा अरे बाजे। बाजे घर जानुभएको, हामी एकछिनमा जानुपर्छ ल। ल आऊ। भएन रहेछ। हजुर। आएको? ए बाबा, मेरो त भारी एक निमिष पनि भएको छैन, हुनु हुने रहेछ, एक निमिष मात्रै हुने रहेछ। यो त बाउको पो त, यो बाउले लाने अरे फेरि। हाम्रो विलियम सर पनि आइपुग्नु भयो ल। अब चाहिँ बस्तु घाँसमा जानुभएको थियो, म चाहिँ चारो बसाइवरी आएको। टोपी हेर्नु न, टोपी। टोपी हेर्नुहोस् है, हाम्रो विलियम सरको टोपी। आया।
ठेट नेपाली टोपी हो क्या।
सिधा लाउनु न हौ, कति बाङ्गे हौ।
अब साहेबले डोका बोकोस्, म एउटा बोकिदिन्छु बाबु। त्यो पन्जा छोडिन्छ।
काठ सक्नुहुन्छ यत्रो गह्रौँ काठ?
सानो सानो लगिदिनुपर्छ नि।
अहिले फोरेको पो त यो त।
बिचकोहरू पो लाने होला त।
होइन, यही नै अरे, टोइलेटमा त्यो ऊ छाप्नलाई, पछाडिपट्टि ढङ छाप्ने।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। घाँस कति। बाबैले त सिधै नै बसाउँछ नि।
अलि पल्लो राम्रो ढोकाबाट मजाले बोकेको भए हुन्थ्यो, ठुलोबाट बरु। ठुलोमा चाहिँ लगाउँ त, साहेबले त्यो बोकोस्।
यसले यो बोक्छ?
होइन, ठुलो ढोकामा लगाऊ, एकजनाले बोक्ने, त्यसले ढोका बोकोस् न, म एउटामा काठ बोकिदिन्छु। ठुलोमा खम राख्नु सजिलो, त्यो लडिजान्छ, झरिजान्छ क्या।
त त्यो देख्नु चौतारामा अनि फेरि छुस्स छुस्स अघि सोरेर पाठाहरूलाई लगाइदिइहाल्यो, सबै छैन अब।
शनिबार जानुपर्छ म त।
गएको हो छोरा शनिबार त। छोरा गएको गएकै हो शनिबार।
किन?
4 दिन। आज के बार हो ड्याडु?
मङ्गलबार।
आज मङ्गलबार।
मङ्गल ग्रह मङ्गल ग्रह।
होला।
किन बा?
अनि मेरो बुढोको पनि भन्दा भन्दै स्कुल लाग्ने टाइम भयो। एक्लै हुने भयो अब फेरि।
भोलि बुध ग्रह।
छोराछोरी सबै स्कुल जाइजान्छ, म त एक्लै।
ऊ बाजे र अङ्कल आउनु भएछ।
त्यो डोकै भएन क्या यहाँ। यस्तो डोका यो अनि।
तपाईँको टोपी हो त डोका एकै खालको सुहाउँदो छ।
ठुल्ठुलो डन्ठा भयो नि त।
अनि भैँसीले टिपिहाल्छ नि।
काट्दैन टोपी सुहाउँदो।
कपाल के अरे?
काट्नु जानु भनेको काट्दैन त अब।
काटिँदैन टोपी सुहाउँदो कपाल।
यसले काटेको छैन।
अहिले लगेर।
बाबाको टोपी कस्तो थियो, फेरि काट्ने, अब टोपी कस्तो बनाइन्छ।
म भैँसीको म थुपारिराखेर आउँछु है, त सरसर घर हिँड्ने गर ल।
हस्।
लडेर त्यहाँ चिप्लो छ नि त तलमा, चप्पलमा फेरि बुट्टा खाएन।
साह्रो पर बाबा।
हामी चाहिँ गोठा आइपुगिसक्यौँ। यहीँ घोप्टाउनु अरे।
ए।
हजुर।
यो त पल्लोमा घोप्टाउनु पर्छ होला। ए, घाँसकै सोत्रो लगाइदिएको रहेछ त अनि।
अनि
ऊ त्यो त पल्लोमा घोप्टाउँछु न। आज त घाँसकै सोत्रो छ त अनि, खाएन छ तिमीले त घाँस। आया, सुरु नै के उखाल्यो हो नाकाम के उखाल्यो? ए, घाँस नखाएर के चाहिँ खाँदा रहेछ नि? एकदम छोड्छ भैँसीहरू पनि। लगाइदिनु पर्यो भनेर नसकिदिनु हो। के रहेछ?
यता चाहिँ हाम्रो यहीँ भैँसीहरू, यहाँ बाबाले घाँसकै सोत्तर लगाएछ, लगाइदिनु भएको रहेछ।
होला कि सबै सोहोर सरको सोत्रो लगाइदिएको बाबाले?
खोइ। लु मामा, आउनु है यता।
चलाउनै भ्याएको छैन। यो कसले नि मेरो बोरी सबै फाकिदिएछ फेरि कसको खुट्टाले। मार्छु होला नि सीमा देख्ने। यो साइलाकै हो कि? साइलाकै खुट्टा होला। यो पल्लो अरे साइलाको खुट्टा हो, यो पल्लो अरे साइलाको।
म चाहिँ अब यहाँदेखि घर जाँदैछु।
ल गाइसहरू हेर्नुहोस् है, ब्युटिफुल ब्युटिफुल यतिको भाउजूहरू भएपछि यताउति भाउजू।
यतिको भाउजू भएपछि देवरहरूलाई के चाहियो र, होइन?
के चाहियो र?
म चाहिँ अब परको डोकालोमा जान्छु। मामु चाहिँ ऊ तल्लो बाटोबाट जानुहुँदैछ। म चाहिँ पर चौताराबाट डोका ल्याउँदै ल्याउँदै जान्छु। आजको मौसम चाहिँ आज खराब छ। बल्ल लाउँथ्यो आज छिनामखुतिर त कस्तो घाम लागेको, यता पो पानी पर्छ रहेछ नि। यो। ऊ त्यहाँ चाहिँ यो चाहिँ हाम्रो बोजूहरूको मकैबारी हो। ऊ त्यहाँ पल्लो छ नि, यहाँको घर यो चाहिँ हाम्रो बोजूहरूको हो। यो वासीको फेरि हाम्रो बोजूहरूको है। चौतारा त आइपुग्यो साथीहरू, ढोका ल्याएर झर्नुपर्छ। यो चाहिँ हाम्रो दिमाको चौतारा। यो चाहिँ बाबा र अङ्कलको बाइक।